हाम्रो भाइ चाहिँ ल जान आँट्नु भएको छ पौडी खेल्नुको लागि एकदम सेफ्टीको साथ। मलाई चाहिँ ओभर डर लाग्छ अब हेर्नु त। Ready, 1 2 3 go.
अस्ति हामीले उहाँ लगेको त।
हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि गर्मी चाहिँ अति धेरै नै छ, सानो नगर न, गर्मी चाहिँ अति धेरै नै छ। अनि हामी चाहिँ गर्मी बढेको सँगसँगै आज चाहिँ हामी जाँदैछौँ भुतियादह स्विमिङ पुलको लागि, जहाँ चाहिँ अस्ति हामी गएर हेरेर मात्रै आएको थियौँ। आज चाहिँ हामी बहिनीहरूसँग हामी चाहिँ चारजना जति जाँदैछौँ। आज चाहिँ हामी भुतियादह फाइनल्ली मासु पनि पोली खानुको लागि। अब बाटोमा भ्लग गर्छौँ किनभने हामी दुई तिनजना हुन्छौँ एउटा स्कुटीमा, त्यही भएर हामी चाहिँ अब उहीँ गएर भ्लग गर्ने पर्ने हुन्छ। अब सामानहरू सब रेडी भइसकेको छ हाम्रो चाहिँ। अब हामी लाग्छौँ है त, उहीँ गएर भेटौँ है। साथीहरू, रमाइलो गर्ने भनेर आएको हामी घरदेखि हिँडेको कि आज स्कुटी बिग्रियो। के भयो फर्स्टमा होइन, घरदेखि हिँडेपछि कहाँ बर्खे डाँडा, कहाँ बर्खे डाँडा यता के अरे के चोक, वीरेन्द्र चोक आएपछि मासु छोडेछ भनेर याद आयो हो।
वीरेन्द्र चोक।
अनि मासु लिनु गयौँ, ठिक्क मेरो दबाई पनि ल्याउनु पर्ने थियो, हेल्पस गयौँ। मासु लिएर हेल्पस गएर आएको, फेरि यहाँ के भयो भन्नु न, स्कुटीको मेरो मैले हिजो बनाउनु लगेको थिएँ खासमा चाहिँ। अनि पैसाको अहिले अलिक अभाव, फेरि हाँस्नुहुन्छ होला, अभाव भन्दा पनि पैसा त छ, तर त्यो पैसा चाहिँ अहिले किन यो स्कुटी बनाइहाल्ने, अब म काठमाडौँ जाँदैछु नि त भोलि, त्यही भएर काठमाडौँबाट आएर बनाउनु पऱ्यो भनेर स्थगित राखेँ मैले। ब्याट्री गइसकेको छ अरे मेरो स्कुटीको। अनि अब ब्याट्री गए पनि यो किक हानेर त चल्छ नि त, अनि किक हान्दै चलाउँदै आउँदै थियौँ, उयो बाटोमै रोक्यो, किक हान्दा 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 गऱ्यौँ भएन। अब हामी के गर्नु साथीहरू भन्नु त, जानु कि बस्नु, दुइटै ऊ आउँदैछन्। अब हामी के गर्नु भन्नु त साथीहरू, हामी
हामी अब बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने।
रमाइलो गर्नु भनेर आएको साथीहरू बेजोग भयो त बिच बाटोमा आएर हौ। अब यहाँ लिफ्ट मागेर जाने बेला भयो। ओहो, आज हैरान गरेर यार गाडीले, मेरै खप्पर उस्तो हो क्या दिमाग यस्तो, पैसाको लोभले, अलिकति लोभले हो यो, लोभले लाभ, लाभले बिलाप भनेको आज देखियो साथी। यो मेरो लोभले है, अरू केही पनि होइन। मेरो स्कुटी गयो मेरो लोभले। उफ
आइपुग्यो नि त्यहाँ थियो कति ढिलो त नि।
मरे गर्मीले। दुइटी चाहिँ उहाँ आउँदैछन् टेम्पूमा, अब टेम्पूले एकजना ल्याइदिएन नि त, त्यही भएर दुइटी आउँदैछन्। फेरि यहाँ उफ हैरान भइसक्यो, पर्खिरहेको छौँ हामीले चाहिँ दुईजनालाई। जाऊँ, निकै टाढा छ नि त फेरि। कोही कोही चाहिँ यहाँनिर साथीले जुत्ता दिइदिनु भएको कहाँदेखि?
अनि यसो यसो साथी कहाँ पाउनु, लगाएको जुत्ता खोलेर यसो सम्झे केटीले त पक्कै जुत्ती लाएर गएको छ, बाटो त त्यस्तो छ हिँड्नुपर्छ भनेर मेरो जुत्ता ल्याइदिएर मैले अर्को जुत्ता लगाएर अनि
यस्तो साथी कहाँ पाउनु होइन,
कहाँ पाउनु।
मिल्ने साथ मनकै कुरा बुझ्ने होइन।
त्यही यो साइज अलिक मलाई हल्का टाइट टाइट हुन्छ नि त, अनि उसलाई हुन्छ भनेर थाहा छ मलाई।
यस्तो बुनेले चाहिँ अब यस्तो जुत्ती लगाएर आउनु भएको रहेछ। हामी त यस्तोमा पनि आएको छौँ, कोही बात भएको कोही फरक परेको छैन।
तर म त यहाँ आउँछु भनेर यस्तो जुत्ता लगाएर आएको होइन नि त। म त खासमा त निम्तो खान आएको मान्छे हो नि त। अनि त्यही भएर चाहिँ
अनि बुनेलाई चाहिँ बसाबाट उठाएर लिएर आएको हामीले चाहिँ।
उसलाई घरबाट टिपेर ल्याएको।
अनि हामी चाहिँ यहाँनिर अब यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हाम्रो चाहिँ झोलाभरि अब खानेकुरा छ साथीहरू। आज धेरै भिड रहेछ, गाडी यत्तिकै, गाडी घोडा यत्तिकै, दुई टेम्पू मान्छे होइन, गाडी उस्तै, बाइकहरू उस्तै।
आज त
अब यहाँदेखि हिँड्दै हिँड्दै जान्छौँ।
कस्तो पानी खानु मन लाग्यो, चिसो पानी खानु मन पानी हो स्प्राइट होला भनेर नि।
अनि छ त त्यो हातमा के जस्तो लाग्यो तिमीलाई? चिसो पानी खान मन लाग्यो अरे, हातै बोकेर। उफ, हाम्रो चाहिँ यहाँनिर एकदम अहिले डिफिकल्ट बाटो आइरहेको छ। यहाँनिर चाहिँ यस्तो छ बबाल सिनहरू। ल ल ल, केटीहरू गलेर थोरै भइसकिसके। औ ओ मामा, ओ मामा, जाऊँ।
यसै यसै फेर्ने बाटो
ए सुन त, यसो यसो जाने अरे, सुन त, यसो यसो जाने अरे।
हँ, यसो यसो त पुगिँदैन हौ बुनु, ल हिँड्नु।
ए उहाँहरूको यस्तोमा
आउँदैछ माथि एक्सिडेन्ट हुन्छ।
बाटो छोडिदिउँ है।
झलौँ झलौँ बाबु, यो पानी बोक्नु पानी बोक्छ। म सगरमाथा चढ्दैछु।
ट्रेनिङ है यो चाहिँ सगरमाथा चढ्नुको लागि।
ट्रेनिङ त एक्लो पनि होइन होला त।
आज शनिबार हो नि त, त्यहाँ पनि फाडेछन्।
ल मलाई भाउजू भन्दैछन् है। राम राम राम। जाऊँ न जाऊँ। नचिनेकोहरू त रहेन रहेछ नि त नि, हेर्नु त। त्यही त उल्टाबाट भन्दैछु म, कोही चिनेको रहेन रहेछन् सबैजना।
एकछिन हेरौँ यहाँ।
गइहाल्नु न, अड्किनु न।
म भिडियो गर्छु है। भाइहरू हेर्नु नि त्यहाँ, देखेँ देख्यो भाइहरू। आम्मामामा, यता जाने त्यता जाने। यहाँ चाहिँ यस्तो छ ठाउँ। मान्छे हरायो त। ए म त झन्डै मान्छे हरायो भनेर। ल नानीलाई कति मजाले ट्युब लगाएर। यहाँनिर चाहिँ नानी पनि हुँदो रहेछ। म अलिक भ्लग गर्दिनँ किनभने नानीहरूलाई देखाएपछि पौडी खेलेको स्विमिङ गरेको देखायो भने चाहिँ युट्युबले भिडियो काटिदिन्छ कि, त्यो चाहिँ म देखाउँदिनँ ल। हाम्रो चाहिँ यहाँनिर अब स्टार्ट गरिसक्यौँ हामीले चाहिँ आगो उ गर्न। खासमा चाहिँ हामी स्विमिङ गर्न आएको कि साथीहरू, अनि सबैजना कालै कालो मान्छे देख्नुभयो अरे क्या उहाँहरूले।
मान्छे कालो होइन हौ, पानी मैला। ए, तपाईँ पनि कुरा बनाउनु।
मैला धमिलो पानी।
धमिलो पानी।
धमिलो पानी, मैला पानी देख्नुभयो अरे।
होइन।
अनि पानी धमिलो देख्नुभयो अरे, त्यही भएर उहाँहरू ननुहाउनु हुने अरे। म चाहिँ यसो एक्लै भए पनि जम्पिङ जम्पिङ आज चाहिँ एनी how नुहाउँछु भनेर आएको हो। एकछिन नुहाउँछु भनेर आएको, म चाहिँ एकछिन भए पनि नुहाउँछु होइन, अस्ति पनि नुहाउँदै गएको। अनि अब म चाहिँ आज अब आइहाल्यो, नुहाउनु आइहाल्यो, अलिकति नुहाएर जाने। अनि यहाँ चाहिँ हाम्रो अब आगो फुक्नु स्टार्ट भइसक्यो। आगो फुकेर अब हाम्रो चाहिँ सेकुवाको लागि रेडी हुँदैछ। अनि यहाँ चाहिँ सबैजना नुहाउनु हुँदै रहेछ। यहाँ चाहिँ यस्तो छ है, नुहाउने ठाउँ चाहिँ यस्तो छ, यस्तो रमाइलो, यस्तो रमाइलो छ यहाँनिर चाहिँ। थुप्रोजना हुनुहुन्छ। अब म पनि डाँडामा बसेर त हेर्नु होला नि। भाइजान कतिखेर जाने? सँगै जाउँ अब। सेकुवा पोलेर खाने, अब ननुहाउने अरे कोही पनि, पानी फोहोर भएर। झर्ना चाहिँ त्यस्तो दामी छ क्या झर्ना। मान्छेहरू फेरि अनि यता आऊ, यता वर आऊ त, अनि म भन् देखाइदिन्छु। हजुर। ए कसले टप गर्न आँटेको? हाँ? त्यहाँबाट माथिबाट चाहिँ हाम फाल्ने चलन रहेछ यहाँनिर। त्यहाँ माथिदेखि यहाँ तल डिप रुममा हान्ने चलन रहेछ। त्यहाँ एकजना भाइले पौडी, त्यो एउटा भाइले चाहिँ यहाँनिर जम्प हान्न आँट्नु भएको छ। मलाई चाहिँ ओभर डर लाग्छ, हेर्नु त। Ready, 1 2 3 go. ल खतरा भाइ खतरा। अर्को पनि मान्छे। बनाएको अरे।
के भन्नु, पौडी खेल्ने।
भाइले पनि म जस्तै रहेछ क्या, यस्तो यस्तो गर्नेवाला पौडी खेल्न आउँदैन रहेछ क्या। अनि भाइ पनि यहाँ दुईतिर बोतल लगाएर मलाई हाँस उठिसक्यो पौडी खेल्नुलाई क्या। यहाँनिर भाइले बनाउनु हुँदैछ क्या। ए हाँस उठ्यो। हाम्रो भाइ चाहिँ ल जान आँट्नु भएको छ पौडी खेल्नुको लागि एकदम सेफ्टीको साथ। ल रेडी, 1 2 3 गो।
साथी डुब्यो भने बचाउन आउँछु म।
डुब्यो भने चाहिँ हाम्रो भाइ भाइ रेडी बचाउनुको लागि।
बचाउन आउँछु।
Go go go.
उता उता त्यहाँ गहिरो छैन। ओइ उहाँ लैजाऊ न पर बिचमा।
बिचमा लैजान।
साँच्चीकै आउँदैन भाइले पौडी खेल्नु?
आउँदैन, आउँदैन।
पौडी खेल्न मन हुने तर म जस्तै नआउनेहरूलाई चाहिँ यही उपाय है। उहाँ दाइहरूले त अझ तर भाइले चाहिँ सिकाउनु हुँदैछ त्यहाँ भाइले पौडी खेल्नुको लागि।
पौडी लाइनमा चाहिँ नानी हो र।
ल ल राम्ररी खेलाउनु है त्यो नानीलाई, सानो नानीलाई। धेरै बिचमा नलानु। पानी कतिमा छ भाइ? त्यो त्यहाँनिर पोल्दैछन् मासु। ए बिर्से त, अब ऊ बाँसको पाउनुपर्छ, बाँसको। म चाहिँ यहाँ बसेर आनन्द लिँदैछु। सबैजना पौडी खेल्नु भएको, मलाई पनि पौडी खेल्न आउँदैन। अब केटीहरू नखेल्ने रे, म एक्लै खेल्नु भन्दैछु भन्नु त अब फेरि आँटै आएको छैन हौ यहाँनिर खेल्नुको लागि। यहाँ दिदीहरू त हुनुहुँदो रहेछ, तर अलिक अप्ठ्यारो लागिरहेको छ। पौडी खेल्न आउनुभएको होइन, मात्र फोटोको लागि आउनुभएको। ल बस्नुहोस्, कहाँ खिचिदिनु फोटो? यहाँ बस्ने, यता निकाल्ने पछाडि। यहाँनिर चाहिँ उहाँहरूले सरसफाइ गर्नुहुँदैछ। अनि यहाँ चाहिँ अब हामीले आउँछौँ, के के खान्छौँ, के के ल्याउँछौँ, तर त्यो के भन्छ कभरहरू चाहिँ फ्याँकिदिन्छौँ त। अनि यो पोखरी फोहोर हुन्छ, अनि उहाँहरूले सफा गरेर अहिले भर्खर डढाउनु भएको छ। यदि हजुरहरू चाहिँ यहाँ आउनुहुँदैछ भने चाहिँ अब हजुरहरूले जुन पोलिथिनहरू हुन्छ, पोलिथिन ब्यागदेखि लिएर बोतलहरू चाहिँ त्यसलाई चाहिँ यसरी डढाएर हजुरहरूले त्यसलाई डिस्पोज गरेर जान सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ उहाँहरूले आगो फुकेर पनि मकै पोल्नु हुँदैछ। अनि यहाँ चाहिँ हजुर ए मासु पनि छ, लु पोलौँ न त, ढिलो भइसक्यो। अनि यहाँनिर अरू बेला चाहिँ यसमा पोलेर खानुहुन्थ्यो। यहाँनिर मैले अस्ति नै हामी अस्ति लास्ट टाइम हामी आउँदा चाहिँ यसमा पोलेर खानुहुँदै थियो है। अनि यो चाहिँ निकाल्नु भएछ तलबाट, यहाँ आगो लगाएर यसमा चाहिँ अस्ति पोलेर खानुहुँदै थियो। यो पनि जस्तो एउटा पोल्ने काई जस्तै हो यो पनि। यहाँ आउनुभयो भने चाहिँ हजुरहरूले फुल इन्जोय गर्न सक्नुहुन्छ। र यहाँदेखि धारा माथिदेखि बग्दै बग्दै आउँदै यहाँ जमिँदै यहाँदेखि जमेको पानी ज्यादा भइसकेपछि यहाँदेखि जाँदै जाँदै कल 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 खोला बग्दै अनि हामीले चाहिँ त्यहाँ बसेर पोलेर खाँदैछौँ हामी चाहिँ। यति रमाइलो जिन्दगी कहाँ पाउनु होइन साथीहरू? इन्जोय, बाँचिन्जेल इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो साथ जिन्दगी बिताउने हो। म चाहिँ त्यो सोच्छु है। मेरो चाहिँ हातमा चाहिँ हात धुनुपर्ने कालै भइरहेको छ अहिले कोइला छुएर। भाइले चाहिँ त्यहाँ नाप्नु हुँदैछ कति छ भनेर। ए सिङ्खा नहालौँ न हौ। हाम्रो मासु चाहिँ पाक्दैछ त्यहाँनिर।
तेरिका अब लडो क्या अब।
ए उतापट्टि लडो हौ।
लडो छै लु।
ए त लडो हौ। ओ पार्टनर, उता लडिसक्यो हौ स्ट्यान्ड।
जानेको होला।
ए सम्झिने क्रममा हामीले चाहिँ यो पल्टाउने के मासु पल्टाउने चिम्टै लिन बिर्सेछ। हतार हतारमा मासु बिर्सेर त आइसकेको हामी मान्छे, अनि के मासु फर्केर लिन गएको मान्छे हामी, के त्यो झन् चिम्टा त
काटीबाट फर्केको होइन,
चिन्ताको त के कुरा नगर्नु होइन।
परै जाओस् होइन, चिम्टाको त कुरै नगरौँ।
अस्ति हामीले उहाँ लगेको त लाम्टै लाम्टा पो थियो त।
के भयो सुन्ता बुनु? हाम्रो सुन्ता बुनुलाई चाहिँ के को पिर पर्यो बाबा?
पिर परेको होइन, हेरेको सबैतिर
एको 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 हेरेको त
सबै हेरेको नि भर्खर भन्छ।
कि ज्वाइँ साहबले केही भन्नुभयो? हाँ,
आइला किन भन्नुभयो भनेर।
हाम्रो सुन्ता बुनु चाहिँ आएदेखिको वरिपरि हेर्दै यसरी बसेको छ, बसेको छ।
नौलो ठाउँमा आएको क्या, अनि सबै निहारेर हेरेको क्या।
नौलो ठाउँ आएपछि यतिको चाहिँ हेर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ चाहिँ साउन्ड कल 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 खोला, कल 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 खोला बगिरहेको अवस्था। जस आनन्द सुकुन ए। हाम्रो चाहिँ यहाँनिर रेडी भइसकिसकेको छ खानेकुराहरू।
हजुर, रेडी भइसकेको छ, एउटा अलिकति पाक्नु बाँकी छ। बसेर खाऊ।
पाकेन त क्यारै छ।
हामी किराँती टोली मात्रै रहेछौँ।
मासु खानु खाम प्लिज। मिठो भयो मासु, मजा आयो खानु।
मासु पनि मिठो हुन्छ नि त।
हाम्रो चाहिँ खाइ पनि सक्यौँ, मैले चाहिँ भिडियो गर्नु पनि बिर्सेछु। खाइ पनि सक्यौँ। अनि हामीले चाहिँ अब अहिले याद आयो क्या मलाई यहाँ, होइन साथीहरू?
खाइसकेर याद पनि कसरी गर्नु त नि?
हामीले भिडियो बनाउनु आज यस्तो दामी भयो कि भिडियो गर्नु बिर्सेछु। अनि अब यहाँ फिनिस भइसकेपछि कम्ती कम हेर्न यहाँ पनि अर्को पनि पुरै र पनि थोरै हामीले पनि समातिरहेको छु। यस्तो दामी, यस्तो दामी, यस्तो बवाल भयो। रात पनि पऱ्यो। अब चाहिँ हामी घर जान्छौँ, फटाफट फटाफट खान्छौँ त्यही भएर। हाम्रो यहाँ आइटमहरू सेलरोटी पनि थियो, सरी सेलरोटी, सेलरोटी घोडा। हामीले चाहिँ खाइ पनि सक्यौँ, खाइसकेर अब हामी घर जानुको लागि रेडी। ए घर जानुभन्दा अगाडि म चाहिँ एकचोटि कुदेर डुबेर अनि मात्रै जानु पर्यो भन्नुहुन्छ। अब यहाँ आइसकेपछि नखेलिकन जानु पर्यो हुँदैन। अनि हामीले चाहिँ यहाँ खाएर हामीले चाहिँ सनक सुनुक पारिदिउँ। यहाँको प्लास्टिकहरू सबै म्यानेज गर्न त्यहाँनिर डढाउनु हुँदो रहेछ। अनि त्यहाँबाट हजुरहरू पनि आएको बेलीमा चाहिँ आफूले खाएको फोहोरहरू चाहिँ जता पायो त्यतै नफ्याँकिदिनु होला। त्यो त्यसरी फ्याँकेर जता पायो त्यतै। अनि यहाँ हामीले पौडी खेल्ने ठाउँमा त अनि सबै प्लास्टिकै प्लास्टिक हुन्छ त यो तरिकाले त। सो हजुरहरू पनि आउनुहुँदैछ भने एकदम सफा गरेर आफूले लिएको चिजहरू जति पनि प्लास्टिकहरू हुन्छ त्यो चाहिँ हजुरहरूले डिस्पोज गर्न सक्नु, उहाँले कोले जस्तै गरेर हजुरहरूले डिस्पोज गर्न सक्नुहुन्छ। ल उया पौडी खेल्यौँ, मजा आउँदैछ।
आउँदैछ, कस्तो शीतल भइरहेछ गर्नु।
मलाई चाहिँ पौडी खेल्न आउँदैन साथीहरू, यस्तो छेउमा बसेर नि केटाकेटी यस्तो च्याप्लाङ च्याप्लाङ गर्ने मात्रै है। म चाहिँ दुईजना चाहिँ पौडी नखेल्ने अरे हौ, पर पर कराउँदैछन् हामीलाई। हामी चाहिँ यहाँ दुईजना मस्त खेलिरहेछौँ। दुईजना चाहिँ उहाँ डाँडामा कराउँदै बस्दैछन् हामीलाई। हामी त यहाँ मजा लिँदैछौँ। को त रे बिचरा। सबैजना प्राय गरिसक्नुभयो। अनि हामी मात्रै छौँ यति, हामी मात्रै छौँ। अब हामी पनि पौडी खेलेर घरतर्फ लाग्यौँ साथीहरू। आज घरकाहरूले मार्छन्, आज पनि गाली खाइन्छ होला। यहाँ चाहिँ फोहोरहरू सबै व्यवस्थापन गरेर हिँडेको है। अरे म र गीता त गऱ्यौँ, दुईजना चाहिँ गरेनन्।
के चाहिँ गर्नुभयो फेरि त्यहाँ गर्ने कुरा गर्नुहुन्छ।
पौडी खेल्यौँ भनेको।
पौडी खेलेर भन्नु न। यो त चारो पो त नि।
बोकेर लानु नि त है।
सुँगुर भए त लानु हुन्थ्यो, सुँगुर छैन।
म चाहिँ फुल भनिबस्छु हो, बुनेहरूले चाहिँ चारो कि चारो। म हामी
यो यी जङ्गली फुल हो यो।
जङ्गली फुल होइन हौ, घरमा पनि फुल्छ हौ यो बाबा।
होइन, यो जङ्गली फुल हो। पर जङ्गलतिर त फुल त लागेर लोक देख्नु होला नि है नर्सरीतिर।
अनि जङ्गलीलाई नै यसो बनाएर तनाएर
हत्तेरिका हो।
हामी चाहिँ चिसो लुगा लगाएर पनि किनभने फेरि नलिएको अप्ठ्यारो हुन्छ भनेर।
यो पनि चारै हो यी सुँगुरको।
सुँगुरको चारो। अनि यो त अस्ति किनेर पो साग खाएको त मैले त।
हो त, खान्छ त नि यो, खान्छ पनि, सुँगुरलाई पनि दिन्छ क्या।
यो अस्ति मैले किनेर लिएर होइन, गुर्बे, गुर्बे यसको अचार दामी हुँदो रहेछ। अस्ति अचार बनाएर खाएको र घर लगेर मैले त। कति धेरै रहेछ।
होइन, यो खानेवाला र नखानेवाला पनि हुन्छ क्यारे के।
त्यहाँ कसरी झर्नु अरे बुनेलाई हेर न त्यहाँ। बिस्तारै आमा बिस्तारै साथीहरू, लडिन्छ आफै अहिले लडिन्छ जस्तो लाग्दैछ मलाई चाहिँ साथीहरू।
छिटै तल।
मलाई त यहाँ फोटो सेसन गर्न आउन मन लाग्यो क्या। यत्रो मेडीहरू उयो के जामा लगायो अनि टक्क यो ढुङ्गातिर उभियो है, त्यो ढुङ्गातिर उभियो, ठुलो ठुलो छ नि त ढुङ्गा, अनि फोटो सेसन दामी हुने रहेछ।
तिमी चाहिँ
के भयो?
मान्छेहरू यहाँ ओर्लिन नसकेर हैरान छ है। थुक्कै के भएको हौ?
खै यता उठ्छ र।
हाम्रो अहिले सुनिता बुनु चाहिँ उर्लिन नसक्नु भएर अहिले यहाँनिर एकदम गाह्रो भइरहेको छ उहाँलाई।
उयो नाना मुनि छिर। म चार पाउले घिच्ने उहाँ। फेरि उता चाहिँ किन गएको?
पछाडि सबै स्टक भइसक्नु भयो। छिटो बुनेले गर्दा यहाँ बुनेले गर्दा सब स्टक पछाडि होइन। सानो मान्छे त हिँड्दैछ यस्तो सानो मान्छे त थोतो दाँत पनि देखाइ देखाइ होइन। बेबीको नाम के हो? हजुर निन्छा। उहाँ चाहिँ तलबाट हिँड्नुहुँदैछ।
पल्लोमा, पल्लोदेखि वल्लोमा।
ल jump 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 jump, ready 1 2 3 go. ए त्यो त इजी भएछ नि त उहाँलाई।
होइन, यस्तो नाच्नु नचाहेको यार एउटाले।
यति सानो मान्छे त यहाँ झर्नु हुँदैछ। हाम्रो बुने यतिमा सक्नु भएन झर्नु, सक्नुहुन्छ यहाँ? के भयो त्यहाँनिर सबैजना झर्दा त?
राम्रो छ नि त फोन।
के अरे भाइ, फोन राम्रो भएर राम्रो देखेको। त्यहाँ चाहिँ पालै पालो गरी झर्नु हुँदैछ सबैजना नसकेर।
माथि
कहाँ पुग्यो है आइमाईहरू, कहाँ पुग्यो है आइमाईहरू? अब गीतालाई गर्ल्स भन्नु भने हामी गर्ल्स होइन, वुमेन हो, वुमेन के भन्छ।
तैँले पढेको होइन हौ।
अब आइमाई वुमेन भन्नु अप्ठ्यारो हुन्छ प्रोनाउन्सिएसन गर्नु, त्यही भएर आइमाईहरू।
तपाईँ चाहिँ
हजुर हामी सबै आइमाईहरू,
छैन होला।
गर्ल्सहरू नभन्नु रे उसलाई, अनि त्यही भएर
आइमै त भइसक्नु भएको छैन होला।
आइमाई। ऊ त बहिनी भन्दा ठुलो छ मेरो छोरा। I have one son, ऊभन्दा ठुलो।
25 तपाईँ धेरैमा 22-23तिर होला नि।
म 30 वर्ष पुगेको भाइ। I am 30 years old.
म 32, म झन् ए म पो भाइ, म त 32 पुगिसकेको।
पत्याएन भाइले यार। ए के भन्छ
यो मेरो दुइटा हो।
सानो? हजुरको बाबा हो र उहाँ होइन नि?
को हो भन त म तिमीहरूको?
को हो उहाँ? के भन्छ?
म 32 वर्ष पुगिसकेको।
के भन्नुहुन्छ हौ? दाइ पो हुनुहुँदो रहेछ तपाईँ। ल दाजै बधाई छ हजुरलाई। बाटो चाहिँ फेरि खतरा छ क्या है।
पहिलोचोटि आउनु भएको हो?
सेकेन्ड टाइम अस्ति आएर हेरेर गएको, अनि हेरेर जाँदा जाँदा रिग्रेट फिल भयो सबै मासु पोलेर खाएको देखेर।
ए आज चाहिँ
अनि आज चाहिँ प्लान बनाएर हजुर न यहीँ लिएर पोलेको त देख्नु भएन अघि।
घरबाटै पोलेर आज चाहिँ ल्याउनु भएको? घरबाटै आज चाहिँ पोलेर ल्याउनु भएको नि? देखिनँ। कहाँदेखि आउनु भएको?
हामी बेल्टार, हामी कल्याण चोक, त्रिमार्ग चोक, अहिले नयाँ कल्याण चोकको छेउमा छ।
कुन चोक? अच्छा, हामी त्यही उता उता बसाएको।
अँ थाहा छ, चिन्छु उहाँ ऊ दाइ लाखमन दाइलाई चाहिँ चिनिरहेको, उहाँलाई देखिरहेको थिएँ कि तपाईँहरूलाई चाहिँ
ए पहिलोचोटि देख्नु भएको?
पहिलोचोटि। अब देख्नु त देख्या होला, चिनजान भेटघाट नभएर नौलो अनुहार भयो।
म चाहिँ आइबस्छु म चाहिँ आउँछु
हजुर
स्नोकर भने म चाहिँ आइबस्छु त।
ए स्नोकरमा हामी पस्दैनौँ नि त, त्यही भएर।
बस्नुहुन्न?
अनि कसरी खेल्नै आउँदैन।
एकैचोटि जन्मिँदै सिकिँदैन नि त, अब खेल्नु सिकिहाल्नुहुन्छ।
अब होइन अलिक बुहारी मान्छे पर्यो, अलिक खेल्न आउनु मिलेन क्या, त्यही भएर। सबैजना मभन्दा हिँड्न नसक्नेहरू हुनुहुँदो रहेछ झन् उहाँहरू त भाइ। आज हामी अलिक ढिलो आएर राम्रो गरेछौँ हौ, अघि कति भिड थियो दिउँसो, कति टाढो टाढोबाट आउँदो रहेछ नि यहाँ त खेल्नु।
हजुर, हामी मात्रै हो लोकल त।
हामी पनि लोकलै हो, हामी त्यही त, हामी मात्रै लोकल, अरू सबै बाहिरदेखि आउनुभएको त दिउँसै जानुभयो, उहाँहरू त टाढोदेखि आउनुभएको नि त।
त्यही त, तपाईँ हामी त भनेको त। फेरि यो हाम्रो नगरपालिका पर्दैन नि, त्यो फेरि हाम्रो नगरपालिका पर्दैन।
हजुर अँ बेलुका होइन, ठिकै छ त, बेलुका हाम्रो छिमेकी। यहाँ चाहिँ यस्तो दामी, अझ उ त्यहाँनिर पनि कस्तो दामी दह जस्तो के है।
गएर उफ्रेर आउनु, गएर एकदम हानेर आउनु।
हजुर भइ भयो, खुट्टा भाँचिन्छ।
ल कस्तो भाँच्नु त्यहाँ डुब्नु त आउनु।
त्यहाँ पुगेर आइन्जेल त मलाई छोडेर कहाँ पुगिसक्छन् केटीहरूले, अघि कहाँ पुगिसक्यो।
बाटो चाहिँ यस्तो छ, राम्रै छ यतिको। अब लुगा चाहिँ मेरो घर पुगिन्जेलसम्म सुक्छ कि भन्ने आशा राखेको छु। यतिकै पुग्यो भने त घरकाहरूले मार्छन् मलाई, मार्छन् आज।
ऊ त्यहाँ हेर्नु त, हात जस्तो छ।
हजुर,
उयो हेर्नु न, यो हात जस्तो छ।
हात जस्तो नि? अँ, हात?
हजुर।
ए अँ नि, यस्तो गरेको जस्तो नि।
हो त, गौतम बुद्धले त्यसो छाप छोडेर गएको नि त्यहाँ।
कसले भनेको?
मैले भनेको छु नि।
अहिले भन्नुभएको?
अनि अरू कसले भन्नु?
त्यहाँनिर चाहिँ हात जस्तो छ अरे, अनि उहाँले चाहिँ गौतम बुद्धको हात जस्तो छ क्या, हात जस्तो देखिँदो रहेछ क्या त्यो ढुङ्गा चाहिँ। अनि गौतम बुद्धले छाप छोडिदिएर जानुभयो अरे त्यो चाहिँ है। यस्तो गरे जस्तो रहेछ नि, यस्तो टाइपको कि। कहाँ पुग्यो केटी हो? कहाँ पुग्यो? निलो दामी देख्यो क्या यहाँनिर। खिचौँ न फोटो, बस फोटो खिचेर जाऊँ भन्दैछु। यिनीहरू यो हाम्रो गर्ल्सहरूलाई, गर्ल्सहरू होइन अरे आइमीहरूलाई। ठिक छैन गीता? अब त के भन्नु अरे, के भन्नु अरे? गर्ल्स नभन्नु अरे, के भन्नु अरे? वुमनहरू ठिक छ नि? फोटो खिच्न बसिहालेको हेर न यहाँ। चाहिँ रहेको छ यहाँनिर। मलाई हजुरहरूलाई यहाँ बसेर देखाउनु मन पर्यो। यहाँनिर यो चाहिँ रहेको छ 45 चोक, जहाँ चाहिँ अहिले नयाँ खोलेको रहेछ येल्ला ड्रेस स्टोर। अनि यतापट्टि सेकुवा कर्नर होटल थुप्रो खोलेको रहेछ यहाँ। एकदम कति छिटो डेभलप भयो नि। अनि उहाँ चाहिँ रहेको छ गीताको भाउजूको पसल, दिदीको पसल, दाजु र भाउजूको पसल त्यहाँनिर छ। आएको बेलीमा सबैजना भिजिट गरिदिनु होला है त।
धन्यवाद।
हामी चाहिँ घर पनि आइसकिसक्यौँ। आज चाहिँ गाडी मेरो बिग्रेर यस्तो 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 दुःख पाएँ साथीहरू, नपाउनु दुःख पाइयो मेरो। अब चाहिँ गाडी चाहिँ म काठमाडौँ भोलि जाँदैछु नि त, अनि काठमाडौँ गएर आएर चाहिँ बनाउनु लगिहाल्छु म। यहाँकोले मलाई के भन्नु भने ब्याट्री गएको भन्यो, खासमा चाहिँ ब्याट्री गएको होइन रहेछ, खासमा सेल्फ नै ऊ हुँदैन क्या, दबाए पनि त्यो नो रियाक्ट गर्दैन, रियाक्टै गर्दैन। अनि मलाई सजेसन दिनु होला ल, के हान्दा चाहिँ स्कुटी स्टार्ट हुन्छ होइन, अनि सेल्फबाट चाहिँ हुँदैन क्या, खासमा चाहिँ भएको के हो त्यो भनिदिनु होला मलाई। अनि जस आज मनको इच्छा पुरा भयो, भुतिया दह गएर पौडी खेल्ने इच्छा पनि आज पुरा भयो। अनि आज रमाइलैसँग बित्यो आजको दिन, गर्मी गर्मी थियो। अनि हामी चाहिँ कस्तो भने खासमा जानु चाहिँ त्यहाँनिर छिटै जानु, 11-12 बजीतिर जानु पर्थेछ। हामी चाहिँ 3 बजीतिर हिँड्यौँ नि त। खासमा चाहिँ 3 बजे कसरी हो भन्दाखेरि बुनेको काम थियो आज, अर्को बुनु बसामा रिसिभ बुनुलाई बसादेखि लानुपर्ने, अनि यता बुनु कलेक्सन गर्न गइदिनु भयो, बुनुको कलेक्सन गरेर आउँदा अनि फेरि यता सामानहरू रेडी गरेको थिइनँ मैले, रेडी गरेर जाँदा फेरि बसामा पुगेर मेरो ट्याक्क दबाई लिनुपर्ने, फेरि यता मासु लिनुपर्ने गर्दाखेरि चाहिँ आज ओभर ढिलो साथीहरू। हजुरहरू चाहिँ टाइममै जानु होला, 11 बजे मस्त जानुभयो भने मजासँगले हजुरहरू चाहिँ मजाले पौडी खेलाउन भ्याउनुहुन्छ। हामी चाहिँ एकछिन गयौँ, धन्न त्यहाँ बसाको दाईहरू हुनुहुन्थ्यो र मात्रै हामी पनि अलिक धेरै अलिक आराम साथ बस्यौँ। उहाँहरू नभएको भए त हाम्रो त साथै जान्थ्यो साथीहरू, सबैजना गइसक्नु भएको थियो नि त। अनि उहाँहरूको एक टिम र हामी मात्रै थियौँ, अनि अलिक डर डर पनि हुन्थ्यो। त्यही हो साथीहरू, हजुरहरू आउनुहुँदैछ भने चाहिँ बेलैमा गएर आउनुहोला भन्दै मेरो आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, as always don't forget to like, comment and share and subscribe भन्दै see you next video. Bye bye.